Hello everyone, welcome back to Nepal Online School. तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज मैले तपाईँहरूलाई क्लास 3 को सोसल स्टडिज लिएर आएको छु तपाईँहरूको माझमा पढ्नको लागि, होइन। हामीले आज चाहिँ युनिट 1मै रहेर लेसन 3 पढ्न जाँदैछौँ। लेसन 3मा हामी पढ्नेछौँ care of household things. Care of household thing भनेको चाहिँ घरमा हामीले युज गर्ने कुराहरूको चाहिँ कसरी चाहिँ टेक केयर गर्नुपर्छ, कसरी चाहिँ सही ठाउँमा राख्नुपर्छ, खोजेको बेलामा पाइयोस्, होइन, भन्ने कुराहरू चाहिँ हामी आज पढ्न जान्छौँ है त। अब तपाईँहरूलाई एउटा कुरा सोधौँ है त आज मैले है, ध्यान दिएर सुन्नुहोस् है मेरो कुराहरू। र तपाईँहरूले घरमा कतिजना, सबैजना घरमा बस्नुहुन्छ, होइन। अब घरमा बस्दाखेरि तपाईँहरूलाई खानेकुराको प्लेट चाहियो, होइन, ग्लास चाहियो, के कसलाई के के कुरा चाहिन्छ ल भन्नुहोस् त। पढ्नको लागि चाहियो, खानको लागि चाहियो, सुत्नको लागि चाहियो, बस्नको लागि चाहियो, होइन। सबै कुराको लागि तपाईँहरूलाई सामान त चाहिन्छ, होइन। चाहिँदाखेरि हामीले त्यो सामानहरूको सदुपयोग त गर्नु पर्यो। र सबैले आफ्नो हात उठाएर भन्नुहोस् त ल, कसलाई चाहिँ तपाईँहरूलाई चाहिँ के के घरमा के के कुराहरू युज हुन्छ हाम्रो भनेर थाहा छ? किचनमा के के युज हुन्छ, होइन, बेडरुममा के के युज हुन्छ, अनि एउटा घरभित्र के के सामानहरू युज हुन्छ तपाईँहरूलाई थाहा छ? पढ्नको लागि के के युज हुन्छ भन्ने कुरा? ल अब म तपाईँहरूलाई भन्न जाँदैछु है त। तपाईँहरूले पनि आफ्नो एन्सर त पत्ता लगाइसक्नुभयो होला, होइन त। अब तपाईँहरूको एन्सर मसँग मिल्छ कि मिल्दैन सुनौ है त, ध्यान दिएर है। हामी किचनमा के के युज गर्छौँ त? खानेकुराको लागि प्लेट चाहियो, हामीलाई पकाउनलाई भाँडा चाहियो, डेक्ची, होइन, कराही चाहियो, त्यसपछि हामीलाई ग्लास चाहियो पानी पिउनको लागि, कचौरा चाहियो सुप पिउनको लागि, होइन, चम्मच चाहियो खाना खानको लागि भने हामीलाई ग्लास चाहिन्छ पानी पिउनको लागि। त्यस्तो धेरै मेटेरियलहरू हामीलाई किचनमा चाहिन्छ। त्यस्तो गरी हामीले पढ्नको लागि पनि हामीलाई बुक चाहियो, किताब चाहियो, होइन, कलम चाहियो। त्यसपछि त्यो सामानहरू सही ठाउँमा राख्नलाई कपबोर्ड चाहियो, होइन, लुगाहरू पनि सही ठाउँमा राख्नु पऱ्यो मिलाएर, अनि बल्ल खोजेको बेलामा पाइन्छ, होइन। त्यसपछि अर्को के छ त, हामी बिहान उठेपछि ब्रस गर्नुपर्छ, हामीलाई त्यो पनि ठाउँमा राख्नुपर्ने हुन्छ, सफा सुग्घर हुनुपर्ने हुन्छ, आफ्नो केयर पनि केयर गर्नुपर्ने हुन्छ र घरमा भएको सामानको पनि सही ठाउँमा राख्नुभयो भनेदेखि तपाईँहरूलाई पनि सजिलो हुन्छ र मम्मी बाबालाई पनि हेल्प हुन्छ, हो कि होइन भन्नुहोस् त ल? हो नि है। त्यही भएर आज हामी चाहिँ सबै त्यो कुराहरूको बारेमा पढ्छौँ है त। Okay, take care of household things भनेको चाहिँ घरमा युज हुने सामानहरूको चाहिँ आफूले चाहिँ कसरी टेक केयर गर्ने, त्यसको साथसाथमा चाहिँ आफ्नो मम्मी बाबालाई पनि केयर भयो, हो कि होइन भन्नुहोस् त? हो नि है। ल अब हामी लेसनमा फोकस गरौँ है त। Okay, let's start. I take care of things used in the house. म घरमा हुने सामानहरूको चाहिँ म ख्याल राख्छु, केयर गर्छु, होइन, ध्यान दिन्छु भन्न खोजेको। I keep the kitchen wares like in cupboard, plates, bowls, glasses, spoon, होइन, निकम अन्डर किचन वेयर्स भनेर भनेको छ। They are safe there. मैले के गर्ने गर्छु त भनेको छ त यहाँनिर बुकमा चाहिँ के भनेको छ भनेदेखि मैले चाहिँ किचनमा काम लाग्ने कुराहरू जस्तै प्लेट भयो, होइन, प्लेट भनेको हाम्रो खाना खाने प्लेट भयो, बाउल भनेको हाम्रो कचौरा भयो, ग्लासेस भनेको ग्लासहरू भयो, स्पुन भनेको चम्मच भयो, होइन, अरू पनि किचनमा काम लाग्ने सामानहरू चाहिँ के गर्छु त मैले कपबोर्डमा, किचनको कपबोर्डमा मिलाएर राख्ने गर्छु भनेर भनेको छ। तपाईँहरूले यहाँ फोटोमा पनि हेर्न सक्नुहुन्छ है त। एउटा सानो नानीले चाहिँ प्रेसर कुकर मिलाइरहेको छ, होइन, यसरी यहाँनिर माथि प्लेटहरू मिलाइरहेको छ, यहाँनिर अरू पनि कुराहरू मिलाएर राखिरहेको छ, कराइराखेको छ, होइन। यहाँनिर चाहिँ यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो पिक्चरमा पनि बुकमा भएको। I drink tea and water in glass. म ग्लासमा चिया र पानी पिउने गर्छु। I use plates to eat rice. के गर्ने गर्छु त म खाना खानको लागि राइसको खाना सरी खाना खानको लागि प्लेटको युज गर्ने गर्छु भनेको छ। अब प्लेटको युज गर्छु भनेपछि त खानेकुरा त चाहियो नि त, होइन। हामीलाई खानेकुरा चाहिएपछि सामान पनि सही ठाउँमा आउनु पऱ्यो। जुन कुराहरू खानेकुरा हालेर हामी त्यो प्लेटमा, होइन, हामी प्लेटमा अथवा हामी ग्लासमा पानी पिउने गर्छौँ, त्यो कुराहरू सफा सुग्घर भएर सही ठाउँमा राख्यो भने त हाम्रो लागि सजिलो हो, होइन। हामीलाई खोजिरहनु परेन, फोहोर भयो भन्नु परेन, झन्झट भएन, कति सजिलो हुन्छ। त्यही भएर त्यो कुराहरू सबै तपाईँहरूको मम्मी बाबाले गर्नुपर्छ भन्ने त छैन, होइन। घरमा तपाईँहरू पनि सानो भए पनि भाँडाकुँडा मिलाएर राख्नु त सक्नुहुन्छ, त्यसरी नै उसले पनि मिलाएर राख्छ भनेर भनेको छ। हामी के को युज गर्छौँ त? पानी पिउनको लागि ग्लासको युज गर्छौँ, खाना खानको लागि प्लेटको युज गर्छौँ, होइन, खाना खानको लागि चम्मचको युज गर्छौँ, सुप पिउनका लागि कचौराको युज गर्छौँ, बाउलको भनेर यहाँनिर भन्न खोजेको छ। Okay, we need this utensils in our day to day life. हामी चाहिँ यो हाम्रो भाँडाकुँडाहरू, युटेन्सिल्स भनेको भाँडाकुँडाहरू, यो भने हाम्रो युटेन्सिल्स भनेको भाँडाकुँडा है, ध्यान दिएर सुन्नुहोस् है। भाँडाकुँडाहरू चाहिँ हामी के गर्छौँ त डेली लाइफमा युज गर्छौँ यो भाँडाकुँडा, युटेन्सिल्स भनेको भाँडाकुँडा, भाँडाकुँडा, okay, utensils. Therefore I always take care of them and keep them in safe place. त्यस कारण चाहिँ सधैँभरि डेली युजको लागि काम लाग्ने भएको हुनाले चाहिँ मैले चाहिँ के गर्छु त?
सही ठाउँमा राख्ने ठाउँमा, राख्नुपर्ने ठाउँमा मिलाएर राख्छु, सुरक्षित ठाउँमा, होइन? I do not mess up the kitchenwares. म किचनमा चाहिने सामानहरू कहिले पनि मेस गरेर भनेको म पुरै भद्रगोल बनाएर राख्ने गर्दिनँ, म मिलाएर राख्ने गर्छु ताकि मैले खोजेको बेलामा पाइयोस् भनेर भन्न खोजेको है। I sit on the chair, cot, गुन्द्री, मान्द्रो, पिर्का। I need them every day. के भनेको छ त? म चाहिँ जहिले पनि बस्नको लागि चेयर चाहिन्छ, होइन? चेयर पछि कट भनेको चाहिँ खाट हो है, खाट भयो। अनि गुन्द्री तपाईँहरूलाई थाहा नै होला, मान्द्रो पनि तपाईँहरूलाई थाहा नै होला, यो पनि पिक्चरमा देखाइरहेको छ गुन्द्री त, होइन? पिर्का पनि बस्नको लागि पहिला पहिला, अब पहिला पहिला के भनौँ होइन, अझै पनि कति घरमा पिर्कामा बसेर खाना खाने चलन छ, शरीरको लागि पनि हेल्थी हुन्छ, होइन? I need them every day भनेको छ। म जहिले पनि युज गर्ने कुराहरू भयो, बस्नको लागि चेयर भयो, खाट भयो, गुन्द्री भयो, मान्द्रो भयो, पिर्का भयो, होइन? यो कुराहरू चाहिँ के गर्छ त उसले अब? So keep them in proper place in a way to find them at need. मैले जहिले पनि खोज्छु बेला, खोजेको बेला पाउनको लागि चाहिँ म चाहिँ सही ठाउँमा राख्ने गर्छु भनेर भनेको छ। Similarly, I keep my belongings in a shelf or in box. के छ? आफूसँग राख्ने गर्छु आफूलाई चाहिने कुराहरू र अरू कुराहरू चाहिँ म बक्समा राख्ने गर्छु, आफूसँग इम्पोर्टेन्ट हुने कुराहरू चाहिँ भनेर भनेको छ। I save my books and notebook from tears and or damage. म आफ्नो किताबलाई चाहिँ च्यातिन र बिग्रिनबाट चाहिँ बचाउनको लागि चाहिँ म सही ठाउँमा बक्समा हो अथवा होइन आफ्नो रुमको सेफमा ठाउँमा होस् राखेर चाहिँ म त्यो सामानहरू चाहिँ जोगाउने गर्दछु। I know the uses of डोको, डालो, नाम्लो, खुर्पा, खुकुरी एट्सेट्रा। मलाई चाहिँ खुर्पी भयो, खुर्पा भनेको तपाईँहरूलाई थाहा नै होला होइन, घाँस दाउरा गर्नको लागि गरिन्छ गाउँघरमा। डोको भनेको थाहा नै होला होइन, घाँस काट्नको लागि गाईबस्तुलाई घाँस काटेर ल्याउनको लागि प्रयोग गरिन्छ। डालो भनेको तपाईँहरूलाई थाहा नै होला होइन, अब केही पनि कुराहरू जोख्नको लागि युज गरिन्छ। नाम्लो भनेको चाहिँ डोकोमा नाम्लो लगाएर चाहिँ भारी के अरे घाँसको भारी बोक्ने गरिन्छ अथवा अरू पनि सामानहरू राखेर ल्याउने गरिन्छ। खुर्पा भनेको काट्ने कुरा, रुख बिरुवा, रुखको रुखहरू मैले तपाईँहरूलाई भनि नै हालेँ। खुकुरी भनेको पनि ठुलो ठुलो खुकुरी भयो, जो चाहिँ अब पहिला पहिला जमानामा त अब लडाइँ खेल्नको लागि पनि युज गरिन्थ्यो खुकुरी त। अब अहिले चाहिँ अब यताउति होइन रुख बिरुवा काट्नको लागि पनि युज गर्ने गरिन्छ, जुनहरू नचाहिने हुनसक्छ। त्यो हामीलाई डेली युजको लागि भन्दा पनि त्यो चाहिँ हामीलाई चाहिने कुराहरू हो होइन, यो भनेको हाम्रो चाहिने कुरा हो, त्यो मलाई थाहा छ भनेर भनेको छ। They are local products. यिनीहरू सबै के हो त? सामान्य साधारण प्रोडक्ट्स छन्, जुन चाहिँ हामीलाई डे टु डे लाइफमा नचाहिए पनि हामीलाई चाहिने छ, चाहिने सामानहरूमा पर्दछ। They are important for us. त्यो कुराहरू हामीलाई इम्पोर्टेन्ट हो। के कुराहरू त? डोको, डालो, नाम्लो, खुर्पा, खुकुरी एट्सेट्रा भनेको। Okay, so I help my parents to keep them in way to find them in need. जब मलाई चाहिएको बेलामा अथवा मेरो प्यारेन्ट्सलाई चाहिएको बेलामा चाहिँ सही ठाउँमा त्यो कुराहरू भेटेको ठाउँमा पाइयोस् भनेर चाहिँ त्यो सामानलाई चाहिँ सही ठाउँमा राख्नको लागि म मेरो प्यारेन्ट्सलाई हेल्प गर्छु, सहयोग गर्छु भनेर भनेको छ। तपाईँहरूले पनि यसरी नै सहयोग गर्नुपर्छ है आफ्नो प्यारेन्ट्सलाई। My father wears दौरा सुरुवाल, कुर्ता, धोती, टोपी एट्सेट्रा। तपाईँहरूलाई थाहा छ, तपाईँहरूको मम्मी बुवाले भनौँ भने बुवाले पनि अब सुरुवाल, दौरा सुरुवाल लगाउनुहुन्छ होला कहिलेकाहीँ, कहिलेकाहीँ कुर्ता लगाउनुहुन्छ होला, कहिलेकाहीँ धोती लगाउनुहुन्छ होला, कहिलेकाहीँ टोपी पनि लगाउनुहुन्छ होला होइन। अब अरू प्यान्ट टी सर्ट त छँदैछ आफ्नो लगाउनु पर्ने लुगाहरू त होइन। उसको बुवाले चाहिँ के लगाउनुहुन्छ त? My father wears दौरा सुरुवाल, कुर्ता, धोती एन्ड टोपी एट्सेट्रा भनेको छ। अब तपाईँहरूलाई दौरा सुरुवाल भनेको त थाहा नै होला है, यहाँ फोटोमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर फोटोमा हेर्नुहोस् है, त्यहाँ पनि छ दौरा सुरुवाल। त्यसपछि कुर्ता पनि छ यहाँनिर होइन, कुर्ता पनि अब दौरा सुरुवालकै भनिदिउँ, कुर्ताको फोटो छैन यहाँनिर, मैले तपाईँहरूलाई भन्न सकिनँ। अब कोटको फोटो पनि छ होइन, प्यान्टको फोटो पनि छ। अब मान्छेले लाउने कपडा होइन यो कुराहरूको बारेमा भनेको छ। My father wears दौरा सुरुवाल, कुर्ता, धोती, टोपी etcetera. I like to wear national costumes भनेको यिनीहरू सबै के भयो त? नेसनल कस्टम्स भनेको दौरा सुरुवाल होइन, कुर्ता, धोती, टोपी, यिनीहरू के भयो त? नेसनल कस्टम्स भयो, जुन चाहिँ हाम्रो राष्ट्रियता झल्काउने गर्दछ। Clothes are a must in life. Clothes भनेको कपडा भनेको एकदमै मान्छेको चाहिँ जरुरत कुरा हो, जो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। So I keep them at proper and safe place. त्यस कारण म तिनीहरूलाई सही ठाउँमा सही तरिकाले राख्ने गर्छु ताकि मैले चाहिएको बेला मैले भेट्न सकूँ भनेको छ। Everybody should take care of his or her belongings. सबैको आफ्नो सामानहरू चाहिँ जहिले पनि सही ठाउँमा सही तरिकाले राख्नुपर्छ, जो चाहिँ आफ्नो लागि जरुरत पनि हुन्छ होइन। जसको जे सामान हो त्यो सामानहरू सही ठाउँमा राख्नुपर्छ। जस्तै त्यो भाँडाकुँडा छ भने किचनमा राख्नु पऱ्यो होइन। अब अरू अरू पनि पर्सनल मेटेरियलहरू छ भने राख्नुपर्ने ठाउँहरूमा, सेफ्टी ठाउँहरूमा राख्नु पऱ्यो, जो कि पाइएको बेलामा, खोजिएको बेलामा त्यो कुराहरू पाउन सकोस् होइन। We should not mess them up. We should put right things in right place. हामीले जहिले पनि सामानहरू भद्रगोल बनाएर राख्न हुँदैन, सही ठाउँमा सही तरिकाले राख्नुपर्छ ताकि त्यो सामान हामीले चाहिने बेलामा काम पर्दाखेरि भेटियोस् भनेर। ओके, ल हामीले के पढ्यौँ त लेसनमा? कुन कुन सामानहरू कसरी राख्ने अथवा कुन कुन सामानको के के युज हुन्छ। जस्तै मानिलिउँ हामीले प्लेटको केमा युज गर्छौँ, ग्लासको केमा युज गर्छौँ होइन, मजिद्रो अनि अब मान्द्रो भयो, पिँग्रा भयो, अब चेयर भयो, यिनीहरू हामी के को लागि युज गर्छौँ भन्ने कुराहरू हामीले पढिसकेको छ। हामीले डोको नाम्लो पनि के हो भन्ने कुरा बुझिसकेको छौँ होइन त भाइ बहिनीहरू। अब हामी त्यसको गर्न जाँदैछौँ एक्टिभिटिज। एक्टिभिटिज भनेको क्रियाकलापहरू होइन त। अब यहाँनिर 1 नम्बरमा हेरौँ है त, ध्यान दिएर हेर्नुहोस् है तपाईँहरू पनि आफ्नो बुकमा अथवा ल्यापटपमा मोबाइलमा कसरी पढ्दै हुनुहुन्छ होइन, एकदमै ध्यान दिएर हेर्नु है। Look at the following pictures to write how they are used. हामीले पिक्चरलाई हेरेर चाहिँ त्यो कुराहरू चाहिँ के को लागि युज गरिन्छ भन्ने कुरा लेख्नुपर्ने छ। ओके, ल सुरु गरौँ है त। यहाँनिर पेनको फोटो देखाएको छ। पेनको के हो त? युज फर राइटिङ, लेख्नको लागि प्रयोग गरिन्छ। एउटा इक्जाम्पल हामीलाई दिएको छ होइन। अब यहाँनिर कचौरा जस्तो दिएको छ। अब के को लागि युज हुन्छ? युज्ड फर सुप, सुपको लागि युज हुन्छ, यो सुप खानको लागि होइन। अब यहाँनिर ब्रस देखाएको छ, used for just a minute, used to brush our teeth होइन, हाम्रो दाँत माझ्नको लागि प्रयोग गरिन्छ। अर्को रहेको छ glass, used for drinking water, drinking water होइन त, पानी पिउनको लागि युज गरिन्छ। अब यहाँनिर चेयर देखाएको छ। चेयर के को लागि युज गर्छौँ त हामी? बस्नको लागि, युज्ड फर सिटिङ। ओके, बस्नको लागि हामी प्रयोग गर्छौँ होइन त, हो नि है। अब हामी 2 नम्बरमा हेरौँ है त। आफ्नो एन्सर चेक गर्नुभयो होला तपाईँहरूले पनि होइन। अब हामी 2 नम्बरमा जाउँ। Where should we keep the following things? Match them with proper keeping place. हामीले चाहिँ यो जति पनि लेखेको छ यो कुराहरूलाई जोडा मिलाउनु पर्ने छ है। ए नम्बरमा छ book and copy, book copy. बीमा छ ड्रेस क्लोथ्स, सीमा छ डिस बोल होइन, डीमा छ गुन्द्री मान्द्रो, ईमा छ गार्बेज अफ the house. यहाँनिर अर्कोमा दिएको छ in the porch, in the kitchen भान्सा कोठामा होइन, इन the bag ब्यागभित्र, in the box or shelf safe ठाउँमा अथवा बक्समा होइन, on the way, on the cross, in a ditch, in a dustbin भनेको छ। अब यो कुराहरू हामीले जोड मिलाउनु पर्ने छ है त तपाईँहरूलाई पनि। अब ध्यान दिएर हेर्नु होला, मैले यहाँनिर गरेको अनुसार तपाईँहरूको एन्सर मिल्छ कि मिल्दैन एकदम ध्यान दिएर सुन्नु होला है त। बुक एन्ड कपी, हामीले कपी र कलम कुन ठाउँमा राख्नुपर्छ? कसैले गेस गर्नुभएको छ एन्सर कहाँ राख्नुपर्छ भनेर? बुक एन्ड कपी हामीले ब्यागमा राख्नुपर्छ होइन त। So here is the answer, ब्यागमा होइन त। ड्रेस एन्ड क्लोथ्स, कपडाहरू हामीले कहाँ राख्नुपर्छ त? In the box or safe ठाउँमा होइन त, सेल्फमा राख्नुपर्छ। र डिस अनि बाउल भनेको छ भाँडाकुँडा र कचौरा हामीले कहाँ राख्नुपर्छ? अफकोर्स किचनमा राख्नुपर्छ होइन त। गुन्द्री अनि मान्द्रो, गुन्द्री अनि मान्द्रो हामीले कहाँ राख्नुपर्छ? In the porch. Porch भनेको के हो त? पर्च भनेको चाहिँ हाम्रो चाहिँ के हो भनेदेखि बार्ताली भन्छौँ नि हामीले होइन। पर्च भनेको बार्ताली नै भनिदिउँ होइन, छत अथवा बार्ताली भन्न सक्छौँ होइन। छत अथवा छाता भन्ने चाहिँ मैले झुकेर होइन, छत अथवा बार्ताली, बार्ताली, बार्ताली हो कि छत अथवा बार्ताली, बार्ताली ओके। त्यहाँनिर चाहिँ हामीले राख्न सक्छ गुन्द्री र मान्द्रोलाई होइन त। गार्बेज अफ the house, घरको फोहोरहरू कहाँ फाल्नुपर्छ? अन the way भनेको छ होइन, on the cross, in the ditch, in the dustbin. Of course डस्टबिनमा फाल्नुपर्छ हामीलाई होइन त। त्यही भएर हामीले के लेख्नु पर्छ त? डस्टबिनमा चाहिँ लगेर एउटा डस्टबिनमा मात्र लगेर चाहिँ हामीले यसरी लेख्नु पर्यो। ओके, ल हामीले यो पनि चेक गरिसक्यो, हामीले यो पनि एन्सर गरिसक्यो। क्वेसन एन्सर भन्न भनौँ, जोडा मिलाउने काम गरिसक्यो त म्याच the following. अब 3 नम्बरमा रहेको छ हाम्रो question answer. Answer the following questions. म तपाईँहरूलाई फर्स्टमा क्वेसन भनेर सुनाउँछु, त्यसपछि तपाईँहरूसँग एन्सर गेस गर्नुभएको छ भने एन्सर मिल्छ कि मिल्दैन मलाई खबर गर्नुहोस् है त तपाईँहरूलाई। ओके, कमेन्ट बक्समा कमेन्ट गरेर है त्यो पनि फेरि। ल ए नम्बरमा हेरौँ है त। What do you use to blow your nose? नाक सफा गर्नलाई के युज गर्नुहुन्छ त्यो कुरा पनि भन्नु पर्यो है। बी नम्बरमा छ what will you use to wash your hand and to take bath? नुहाउन र हात सफा गर्नको लागि के के युज गर्नुहुन्छ त्यो पनि सोधेको छ यहाँनिर होइन त। What will you use to comb your hair? कपाल कोर्नका लागि, कपालको लागि तपाईँ के युज गर्नुहुन्छ भनेर भनेको छ होइन। डी नम्बरमा लेखेको छ what will you do with your surplus things? नचाहिने भन्दा बढी सामानहरू, चढेभन्दा बढी कुराहरूको तपाईँ के गर्नुहुन्छ भनेको छ। अब त्यो हामीहरूको त्यसको एन्सर लेखौँ है त।
ओके, तपाईँहरूलाई थाहा नै होला है, तपाईँहरूले नाक सफा गर्नको लागि के युज गर्नुहुन्छ? सबैलाई थाहा छ है, नाक सफा गर्नको लागि हामी के युज गर्छौँ? ह्यान्डकर्चिफ। हामी के गर्छौँ त? रुमाल युज गर्छौँ, होइन त? I use handkerchief to blow my nose. Okay, यसरी लेख्नुहोस् है तपाईँहरूले पनि। I use handkerchief to blow my nose. Okay, यहाँनिर अक्षर त्यति धेरै क्लियर हुन सकेको छैन, त्यही भएर त्यसको लागि म क्षमा प्रार्थी छु, तर तपाईँहरूले मिलाएर लेख्नु होला है। म तपाईँहरूलाई फेरि पनि लेख्न जाँदैछु, यहाँनिर केही छैन। I use handkerchief to blow my nose. Okay, यो भयो हाम्रो 1 नम्बरको एन्सर, ए सरी ए नम्बरको एन्सर। एन्सर मिल्यो होला है तपाईँहरूको पनि। अब बी नम्बरमा छ, what will you use to wash your hand and take bath? I use soap, होइन? नुहाउनको लागि के के युज गर्नुहुन्छ? हात सफा गर्नको लागि डेफिनेटली सोप, साबुनको युज गर्नुहुन्छ। Water, I use soap, water, होइन, towel to wash my hands and to take bath. Okay, ल एन्सर सुन्नुहोस् है ध्यान दिएर। I use soap भनेको साबुन, वाटर भनेको पानी, टावल भनेको टावल गम्छा भइहाल्यो होइन, to wash my hands and to take bath. म नुहाउन र हात सफा गर्नको लागि पानी, साबुन अनि टावलको प्रयोग गर्छु, होइन त? अब what will you use to comb your hair? कपाल कोर्नको लागि के के युज गर्नुहुन्छ भनेको छ। कपाल सफा गर्नको लागि होइन, कपालको लागि चाहिँ के युज गर्नुहुन्छ भनेर भनेको छ। I use soap, soap नभनौँ स्याम्पू भनौँ होइन, स्याम्पू होइन, त्यसपछि वाटर होइन, त्यसपछि कम्ब, त्यसपछि रहेको छ हाम्रो towel to comb my hair. Okay, ल हामीले त्यसरी लेख्न सक्छौँ। यसको एन्सर चाहिँ मैले मेटकाइदिन्छु किनकि ठाउँ अलिकति पुगेन होइन। I use shampoo, water, comb, towel to comb my hair भनी भन्न सक्छौँ, अथवा यसको सट्टा हामीले चाहिँ यो पनि भन्न सक्छौँ है। ओके, हामीले यो एन्सर नलेखेर चाहिँ के पनि भन्न सक्छौँ भनेदेखि आई होइन युज ओइल, ओइल होइन तेलको प्रयोग गर्छौँ होइन त हामी, to comb my hair, comb my hair. Okay, म मेरो कपाल कोर्नको लागि तेलको प्रयोग गर्छु। तेल लगाएर कपाल कोऱ्यो भने कपाल सफा हुन्छ, राम्रो हुन्छ, सर्लक्क बानिन्छ होइन, त्यही भएर हामी तेलको प्रयोग गर्छौँ। त्यही भएर I use oil to comb my hair, म तेलको प्रयोग गर्छु भनेर भनेको है मैले। ओके, डी नम्बरमा छ what will you do with your surplus things? I put those, यहीँनिर छ होइन हाम्रो एन्सर, यहीँनिर जाउँ है त हामी। ओके, बुकमै जाउँ, सबभन्दा सजिलो हामीलाई बुकमा हेरेर हुन्छ, त्यही भएर हामी बुकमा हेरौँ है त, कहीँ पनि नगइकन। ओके, ल I should put right things in right place भने जसरी नै हामीले के गर्नु पर्यो त, what will you do with your surplus things भनेको छ। I will put surplus things in safe place so that when I need them I could get easily. Okay, ल I will put, okay, I will put surplus things in safe place so that when I need them I could get easily.
ओके, ल यो भयो हाम्रो एन्सर। तपाईँहरूले पनि आफ्नो एन्सर मिलाएर लेख्ने कोसिस गर्नुहोला, किनभने क्वेसन एन्सर चाहिँ मैले यहाँनिर इरेज गरिदिएँ, धेरै अलिकति नराम्रो देखिएको भएर। आशा गर्दछु तपाईँहरूले यो लेसन पढिसकेपछि एन्सर त आफै गर्न सक्नुहुनेछ है, किनभने मैले तपाईँलाई भनिसकेको छु के केले के के काम गर्छ, कस्तो कस्तो कुरा हामीले गर्नुपर्छ घरमा बसेर भनेर। I take care of the household things that I use भनेर भनेको छ। बुझ्नुभयो नि तपाईँहरूलाई नि त। अब घरमा भएको सामानहरू चाहिँ हामीले के के सामान युज गर्छौँ त? काइँयो भयो, साबुन भयो, पानी भयो, प्लेट भयो, ग्लास भयो, ब्रस भयो, कपडा भयो, दराज भयो। हामी त्यो सबै सामानहरू चाहिँ मिलाएर राख्नुपर्छ। कुर्ची भयो, चेयर भयो, यस्तो कुराहरू हामीले मिलाएर राख्नुपर्छ। आफ्नो प्यारेन्ट्सलाई हेल्प पनि हुन्छ र हामीले आफ्नो चाहिने सामानहरू मिलाएर राख्ने बानी पनि गर्नुपर्छ भन्ने कुरा बुझेको छौँ भनेदेखि हामीले त्यो सामानलाई चाहिँ के के कामहरू युज गर्छौँ, के के कामहरूमा युज गर्छौँ, जस्तो प्लेट के को लागि युज गर्छौँ, ग्लास के को लागि युज गर्छौँ होइन, पानी के को लागि युज गर्छौँ, त्यसपछि साबुन के को लागि युज गर्छौँ, त्यो पनि हामीले पढिसकेका छौँ अथवा हामीले बुझिसकेका छौँ है त आजको लेसनबाट। ओके, ल thank you so much everyone. अब तपाईँहरूलाई हामी नेक्स्ट भिडियोमा भने लेसन 4 हामी पढ्नेछौँ। आजको लागि यति नै। Thank you so much. राम्रोसँग पढ्नु होला, ज्ञानी भएर होमवर्क सबै गर्नु होला है। Okay, bye, take care.